नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा विभिन्न अतिथिहरू यहाँहरू समक्ष लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि हामीसँग आइसक्नु भएको छ। देश संविधान निर्माणको लागि लागि परेको छ। राजनीतिक दलहरूले 16 बुँदे सहमति अनुरूप अगाडि बढिरहेका छन् र 16 बुँदे सहमति अनुरूप भएन भन्नेहरू पनि छन् र त्यो सँगसँगै सर्वोच्चको जुन आदेश छ त्यो आदेशलाई नमानिकन पनि राजनीतिक दलहरू अगाडि बढिरहेका छन्। सर्वोच्च अदालतको आदेशलाई पनि पालना गर्नुपर्छ भनेर सत्तारूढ दलहरूकै केही नेताहरूले बताइरहँदाखेरि पनि संविधान निर्माणको लागि किन किचोलो भइरहेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता आनन्द सन्तोषी राई। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राईजी।
धन्यवाद सापकोटाजी।
अब यो अहिले हामी संविधान निर्माणको जुन क्रममा छौँ, 16 बुँदे सहमति र त्यस पछाडि अहिले जुन खालको घटनाक्रमहरू अगाडि बढिरहेको छ, कस्तो लागिरहेको छ यहाँलाई?
अब यो राष्ट्र निर्माणको चाहिँ अभियानमा अब यो जुन चाहिँ भनौँ शताब्दीको नजिक नजिक नै भनौँ होइन, आधा शताब्दीभन्दा बढी यो चाहिँ कन्स्टिट्युसन एसेम्ब्ली जनता आफैले चाहिँ निर्माण गरेको संविधान चाहिँ चाहिन्छ भनेर चाहिँ गरे त्यो एउटा धेरै अगाडि बढेको स्थिति छ र त्यसलाई चाहिँ इतिहासको एउटा ठुलो उपलब्धिको रूपमा लिनुपर्छ र अहिले जुन चाहिँ घटनाक्रमहरू चाहिँ देखिएका छन् त्यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ लिनुपर्छ र त्यो अगाडि बढ्दै ती समस्याहरूलाई समाधान गर्दै ती सबैलाई सम्बोधन गर्दै जानुपर्ने चाहिँ अहिले चाहिँ परिस्थितिको माग हो।
तर यो संविधान भनेको चाहिँ सहमतिको दस्तावेज हो भनेर भन्छन् होइन, तर त्यसो हुन सकिरहेको छैन। जुन 16 बुँदे सहमति भयो त्यो सहमतिमा पनि अलिकति किचलो भयो, त्यो पनि विमति जनाउने दलहरू त्यसमा पनि धेरै देखिएका छन्। अब यो विमति हुँदाहुँदै संविधान सभामा प्रवेश गराउनु पर्थ्यो अथवा बाहिरै सहमति गरेर त्यहाँभित्र प्रवेश गराएको भए राम्रो हुन्थ्यो?
यो अन्तरिम संविधानमा मेरो जानकारीमा यो 26 ठाउँमा चाहिँ राजनीतिक सहमति सहमति भन्ने शब्दहरू छन् र संविधानको स्पिरिट के हो भने सकेसम्म सबैको सहमतिबाट चाहिँ यो संविधान निर्माण गरेर जारी गर्नुपर्छ भन्ने हो। तर पनि यो चाहिँ एउटा युनिभर्सल चाहिँ एउटा मानिस सबैको चाहिँ एउटा मान्यता के हो भनेदेखि सहमतिको पनि एउटा मापदण्ड हुन्छ जसलाई पर्याप्त सहमति सफिसियन्ट चाहिँ कन्सेन्सस भन्छौँ। त्यसलाई हाम्रो संविधानले कम्तीमा 2/3 भनेर चाहिँ भनेको छ। तर अहिलेको स्थिति चाहिँ 2/3 भन्दा धेरै माथि छ है। र अब यो जुन 16 बुँदे सहमति गर्नेहरूमा पनि सन्तुष्ट छैनन् भने यी कुराहरू त सभा किनभनेदेखि यो डेमोक्रेसीमा मेरो आफ्नो प्रिय मैले प्रयोग गर्ने शब्द भनेको सोसल डेमोक्रेसी भन्छु, जसलाई नेपालीमा चाहिँ त्यो टर्मिनोलोजीमा ल्याउँदाखेरि सामाजिक जनतन्त्र पनि भने। जनतन्त्र भनेकै चाहिँ सोसाइटीमा भने हरेक मेम्बरहरूको आफ्नो चाहिँ एउटा दृष्टिकोण हुन्छ, आफ्नो चाहिँ अन्तस्करणले अराएको शब्दहरू हुन्छ र यहाँ यस्तो हुनुपर्थ्यो र यसरी गर्नुपर्थ्यो भन्ने कुरा जुन आइरहेछ नि त्यो अहिलेसम्म र मैले आशा गरेको छु र तपाईँ हामी सबैले चाहिँ एउटा आशा गरौँ कि यसरी नै पिसफुल्ली चाहिँ अगाडि बढोस्। आउँछन् कुराहरू
तर त्यो पिसफुल्ली भन्दा पनि अहिले त अलिकति विमति सहितको जुन फरक मत सहितको मस्यौदामा पनि फरक मतसहित पेस भइरहेको छ, यो हुनु त त्यति यो लाभदायक त छैन नि, होइन?
होइन, फरक मतहरू चाहिँ आउँछन् र त्यो आउनुपर्छ। डेमोक्रेसीको ब्युटी भनेकै त्यो एउटा हो कि तपाईँको त्यसलाई सुन्नु पनि पर्छ र कहाँ अब इतिहासको त्यो एउटा दस्तावेजको रूपमा आउँछ र फेरि यो this is not final चाहिँ कन्स्टिट्युसन के, यो त प्रक्रियामै छ, प्रोसेसमै छ र चाहिँ पोलिटिकल पार्टिजहरूको मेजर पार्टिजहरूको चाहिँ कन्सेन्सस अथवा उनीहरूको पनि त्यो यो जुन चाहिँ विवादहरू आउँदै जान्छन् त्यसलाई समेट्दै चाहिँ जाने हो र अन्तिम चाहिँ अब जारी हुने अवस्थासम्ममा लगभग 99.9 सम्म चाहिँ कन्सेन्सस होला।
तर यो अब यो सबै प्रक्रिया चाहिँ सबै ठाउँमा यस्तै हुन्छ तपाईँले भनिरहँदाखेरि। अब जनजातिहरूको पनि छुट्टै माग छ, त्यसै गरी मधेसी दलहरूको पनि आफ्नो छुट्टै माग छ भने राप्रपा नेपालले पनि फरक मत पेस गरेको छ। अब यो हुँदाहुँदै चाहिँ आउने संविधानले जसरी अब यो चाहिँ आकाशै खसेको जस्तो त होइन भनेर तपाईँले भन्नुभयो, तर उनीहरू त्यसो भनिरहेका छन् यो पहिला चाहिँ मिलाएर लगाउँ, त्यसपछि संविधान सभामा छलफल गरौँ अनि मात्रै त्यसको चाहिँ राम्रो नतिजा निक्लिन्छ भनेर भनिरहेका छन्।
होइन, अब जति मिल्न सक्ने कुराहरू मिल्दै आएका छन्, अरू पनि मिलाउँदै चाहिँ जाने हो। जस्तै अरू नयाँ नयाँ चाहिँ सुझाव, अब जनताको चाहिँ सुझाव सङ्कलन गर्ने राय जस्तो हामी ओपन गर्छौँ, त्यस बेला अरू नयाँ कुराहरू पनि आउन सक्छन्। नयाँ इस्युहरू जुन कुरा चाहिँ हामीले समाविष्ट गर्न सकिरहेको नसकेको अवस्था पनि देखियो, किनभने हामीलाई कतैबाट त्यो इन्फर्मेसन अथवा त्यस्तो आवाज चाहिँ उठिसक्यो भने त्यो आवाज कहाँबाट आयो र कस्तो आवाज आयो। डेमोक्रेसी भनेको त्यो आवाजहरूको चाहिँ आवाजविहीनहरूको आवाजलाई पनि हामीले बहुत सूक्ष्म तरिकाले सुन्नुपर्छ, हेर्नुपर्छ र त्यसलाई सम्बोधन गर्ने। र यो प्रक्रिया जो अगाडि बढ्दैछ हो, यसमा चाहिँ अब सुप्रिम कोर्टले पनि चाहिँ एउटा इन्टरिम चाहिँ जारी गरेका छन्। यता पिपुल अथवा पिपुलको भर्टिककै रूपमा पनि त्यसलाई लिनु पऱ्यो नि त पब्लिकले। जनप्रतिनिधिहरू संविधान सभाभित्रै पनि आएछन्। तपाईँले जो भन्नुभयो कङ्ग्रेस, माओवादी, एमाले भित्रैका चाहिँ सिए मेम्बरहरूले पनि आफ्नो चाहिँ कुरा, त्यो त उसको त्यो व्यक्तिको राइट हो। पार्टीले अफिसियल रूपमा चाहिँ आफ्नो चाहिँ ऊ ल्याउँछ, तर पार्टीभित्रको जुन चाहिँ व्यक्तिहरू हुन्छ उनीहरूको पनि आफ्नो कन्साइन्सले, आफ्नो अन्तरात्माले जे कुरा डेमोक्रेटिक चाहिँ एउटा उसबाट भनौँ न आउँछ भने त्यो उसको राइट हो।
यो राईजी, जस्तो अब अन्य दलहरूले जुन यसमा आफ्नो कुराहरू भएन भनेर भनिरहँदाखेरि तपाईँकै पार्टीका सभासदहरू संसदीय दलको जुन बैठकमा पनि आज त्यो कुराहरू भयो, नामाङ्कन र सीमाङ्कन सहितको जुन छलफल मस्यौदा लानुपर्ने ठाउँमा त्यो बेगरको संविधानमा पेश, संविधान सभामा पेश हुँदा त्यसले राम्रो नतिजा ल्याउँदैन भन्नेहरू पनि छन्।
भयो।
अब तिनीहरूलाई चाहिँ के भन्ने होला?
होइन, त्यो एमपीहरूले, पार्लियामेन्टेरियनहरूले जुन कुरा चाहिँ पार्लियामेन्ट्री पार्टीको बैठकमा चाहिँ कुरा उठाउनु त्यो उहाँहरूको राइट हो। अब त्यो चाहिँ पार्लियामेन्ट्री पार्टीले, संसदीय दलले जुन एउटा औपचारिक रूपमा अफिसियल चाहिँ एउटा मान्यता भन्नुहुन्छ त्यही नै हो पार्टीको अफिसियल। तर त्यहाँ उहाँहरूले आफ्नो वैयक्तिक चाहिँ आफ्नो चाहिँ कुरा राख्नुभएको हो। अब त्यो कुरालाई चाहिँ त्यहाँ विचार हुन्छ र डिसिजन गर्ने बेलामा, त्यसलाई कोइन गर्ने बेलामा चाहिँ त्यो आवाजलाई पनि बुझिन्छ र सकेसम्म त्यो आवाजलाई चाहिँ सम्बोधन गर्ने प्रयास हुन्छ।
अब जस्तो आज संविधान सभाको जुन बैठक 11 बजेको लागि बोलाइएको थियो र त्यसमा पनि विभिन्न नियमहरूलाई बाँझियो भनेर ती माग राख्नेहरूले विरोध जनाइरहेका छन्, जसले गर्दाखेरि संविधान सभा जुन प्रभावित भइरहेको छ। अब यो यसै गरी चाहिँ हामी जसरी सहमतिको दस्तावेज भनेर भनिरहँदाखेरि यस्तो खालको गतिविधिले त त्यो संविधान अपुरो संविधान अथवा अमिल्दो संविधान पो आउँछ कि, के लाग्छ यहाँलाई?
होइन, हामीले सकेसम्म त्यसलाई पूर्ण नै चाहिँ बनाउने हो र पूर्ण सहमति र चाहिँ एब्सोल्युट ढङ्गले चाहिँ अगाडि बढ्ने हो। तर पनि मैले अघि भनेको छु कि त्यो संसारको चाहिँ एउटा प्र्याक्टिस र मान्यता र हामीले पनि चाहिँ मानेको कुरा के छ त भनेदेखि सफिसियन्ट चाहिँ कन्सेन्ससको कुरा, पर्याप्त सहमति भनेको दुई थियो। अहिले त त्योभन्दा अगाडि छ र अब जुन कुराहरू आइराखेका छन् आफ्ना चाहिँ फरक मतहरू, तिनलाई अब सकेसम्म त्यहाँ एडजस्टमेन्ट चाहिँ गर्दै जाने र हाम्रो चाहिँ मुलुकको परिस्थिति, मुलुकको समाज, हामी अहिले कुन अब अहिले यो चाहिँ के भन्ने
यहाँले पनि प्रत्यक्ष हेर्नुभयो होइन, संविधान सभामा जुन खालको दृश्य हामीले देख्यौँ र यो दृश्य देख्दाखेरि यो खालको गतिविधिले संविधान निर्माणमा कस्तो प्रगति गर्ला अथवा कस्तो खालको संविधान आउँदैछ?
मैले हेरेँ, मैले अघि पनि भने सापकोटाजी कि यो जनतन्त्रको सुन्दरता भनेकै वाद विवादलाई खुला राख्ने र सकेसम्म कहाँबाट आउनुपर्ने आवाज उठाउन नसक्नेहरूको आवाज पनि हामीले चाहिँ सुन्नुपर्छ भन्ने कुरा नै त्यो डेमोक्रेसीको एउटा फन्डामेन्टल चाहिँ प्रोपर्टी हो, ब्युटी हो भनेर भने। त्यसो भएको हुनाले मैले र हामीले सँगसँगै हेऱ्यौँ कि कन्स्टिट्युसन एसेम्ब्लीको मिटिङमा बडो के अरे अनुशासित ढङ्गले, बडो एक प्रकारको रमाइलो ढङ्गले आफ्नो आवाजहरू त्यहाँ चाहिँ उठाइरहनु भएको छ केही पार्टीका साथीहरूले, पार्टीले। र त्यसलाई चाहिँ हामीले यो मुलुक निर्माणको प्रक्रियामा यस्ता कुराहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ। र हामी यात्रामा चाहिँ जाँदाखेरि कहिलेकाहीँ ठुलो हावाहुरी चट्याङ पनि पर्छ, तर त्यो होइन कि अलिअलि सिमसिम पानी परेको छ, तर पनि हामी चाहिँ स्मुथली अगाडि बढिरहेका छौँ।
होइन, जस्तो अब लोकतन्त्रमा जुन सबैको कुरा सुन्नु पर्छ र माग सम्बोधन हुनुपर्छ भन्ने त त्यसलाई कसले इन्कार गर्न सक्दैन, तर त्यो ठाउँमा जसरी शान्त वातावरणमा जुन छलफल भएर अगाडि जुन गएको भए राम्रो नतिजा आउँथ्यो होला, सबैले हेर्दाखेरि पनि राम्रो हुन्थ्यो होला।
र त्यहाँ
तर नाराबाजी गर्दै गरेको दृश्य हेर्दा हेर्दै त्यसरी पेस गर्नुपर्ने पट्टि त हामी लाग्नु पर्दैन थियो होला नि।
होइन, त्यो नाराबाजी गर्नु अथवा रोस्टम घेर्नु होइन अथवा हात उठाउनु, त्यो भनेको त्यो सभाको त्यो मिटिङको चाहिँ ध्यान आकर्षण गर्नु हो र त्यो ध्यान आकर्षण भएको छ। र अब चाहिँ त्यो जिम्मे के अरे जसले त्यहाँ व्यवस्थापन गर्नु पक्षले भनौँ न, त्यसले चाहिँ त्यो कुरालाई सही मूल्य र महत्त्वको साथ लिएको छ। र हामी आशा गरौँ र विश्वास गरौँ कि त्यहाँ उठेका आवाजहरू जस्तो अहिले त्यहाँ भने के भनेदेखि नियमावली चाहिँ मिच्न पाइँदैन, तर नियमले हामीलाई के अनुमति दिन्छ भने आवश्यकता परेमा त्यसलाई निलम्बन गर्न सकिनेछ छ।
त्यो व्यवस्था नियमावलीमा लेखिएको छ।
त्यसो भएको हुनाले त्यही नियमअनुसार जो जो चाहिँ के अरे संविधान सभा सदस्य महोदयहरूले त्यहाँ आवाज उठाइरहनु भएको छ, उहाँहरूले नै बनाएको सर्वसम्मतिको नियमावलीले के अनुमति दिएको छ भने आवश्यकता परेमा यो एक हप्ता अगाडि नै चाहिँ यो चाहिँ मसौदाहरू चाहिँ हात हातमा पुगिसक्नुपर्ने भन्ने जुन कुराहरू चाहिँ खारिज गर्न सक्नेछ भनेर। त्यसो भएको हुनाले त्यहाँ चाहिँ त्यो कुरा होइन अहिले नगरौँ भने यो भन्ने कुरा चाहिँ भन्ने त्यो चाहिँ आफ्नो साइडबाट उठाइएको कुरा छ र तर हामीले मानिल्याएको कुरा मान्ने संसारले मानेको कुरा आवश्यकता अनुसार भनेको छ। अहिलेको यो आवश्यकता हो, किनभने हामीले माघ 8 गते नै चाहिँ जारी गर्ने भनेर चाहिँ जनता समक्ष भनेका थियौँ। अब विभिन्न कारणले गर्दाखेरि त्यो हुन सकेन। तर अहिले जुन चाहिँ परिस्थिति चाहिँ जुन एउटा म्याच्योर्ड बन्दै आएको छ र पहिलेको भन्दा धेरै सहज बनेर आएको छ र त्यसलाई हामीले चाहिँ एउटा सकारात्मक उपलब्धिको रूपमा लिनुपर्छ। र अहिले यो जुन संविधान सभाको अहिलेको बैठकले जुन निर्णय गरेको छ र
त्यो भनेको अगाडिको प्रक्रिया भयो। र पनि अब यहाँ देखिएको कुरा के हो भने यो नियमावलीलाई निलम्बन गरेर त अगाडि बढ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ, तर 16 बुँदे र त्योभन्दा अगाडिका जति पनि सहमति र सम्झौता भएका छन् त्यसलाई पालना गरिएन। पहिलाको अन्तरिम संविधानमा जुन व्याख्या गरिएको छ त्योभन्दा पनि फरक ढङ्गबाट यो मस्यौदा आएको छ र जसको कारणले गर्दाखेरि उनीहरूले विरोध गरिरहेका छन्। अब त्यो सम्बोधन गर्ने कि नगर्ने त्यसो भए?
होइन 16 बुँदे समझदारी गर्ने जुन चाहिँ मेजर चाहिँ पोलिटिकल फोर्सेस भनौँ पार्टीहरूले जुन भावनाको साथ प्रत्येक शब्दको एउटा शक्ति हुन्छ र त्यसको भावना हुन्छ र त्यसको व्याख्या गर्ने त्यसलाई बुझ्ने आफ्नै ढङ्गको चाहिँ ऊ हुन्छ, तर त्यसलाई चाहिँ एउटा विधि र विधानले चाहिँ निर्देशित गरिन्छ, त्यसभित्र चाहिँ आएपछि त्यसलाई चाहिँ त्यो म्याच्योर्ड भएको हुनु पर्यो। र अब जुन चाहिँ त्यहाँ 16 बुँदेमा चाहिँ परेको जुन चाहिँ आफ्नो यो मैले चाहिँ यो भावनाले यसको अर्थ यो लाग्छ यो मूल्य हुन्छ भनेर चाहिँ त्यो भएर त्यो शब्दमा चाहिँ अल्मलिनु भएको थियो, अहिले चाहिँ त्यो आएको छ है। र कतिपय कुरा फरक मतले पनि त्यहाँ चाहिँ प्रभाव पारेको छ। र तर जुन जुन रूपमा एउटा सकारात्मक र संयमित ढङ्गले प्रस्तुत भइरहेछ त्यसलाई चाहिँ म के अरे राम्रो उपलब्धि सर्वोत्तम चाहिँ र एउटा मूल्यको रूपमा चाहिँ मैले चाहिँ लिएको छु सर।
अब तपाईँ अब कानुनको
र तपाईँ हामी सबैले त्यसरी नै लिनुपर्छ, किनभनेदेखि अलिअलि चाहिँ सानातिना व्यवधानहरूलाई अगाडि चाहिँ गर्दै जानुपर्छ र अगाडि बढ्ने चाहिँ नाममा त्यो शक्तिलाई कुल्चेर जानु पनि हुँदैन, त्यसको चाहिँ रियाक्सन चाहिँ सामना गर्न नसक्ने खालको पनि हुँदैन, त्यस कारणले त्यसलाई अलिअलि त चाहिँ जानुपर्छ।
यो अगुल्टो नठोसिकन चाहिँ आगो राम्रोसँग बल्दैन भने जस्तै यो ठोस्ने क्रममा हो अथवा झन् बल्नुभन्दा नि धुवाँ पो निक्लिँदैछ कि?
अनि त्यसलाई त हामीले सावधानी अपनाउनै पर्छ। र म त विश्वस्त छु कि चाहिँ के भनेदेखि अलिअलि आउनुपर्छ यो कुराहरू, अनि मात्रै चाहिँ आउने दिनहरूको लागि काम पनि त हुन्छ। अहिले कतिसम्म चाहिँ हामी लिएर जाने कति कुराहरूलाई बिस्तारै चाहिँ अगाडि बढ्दै लाने भन्ने कुराहरूको एउटा अन्डरस्ट्यान्डिङ समझदारी नै अहिलेको चाहिँ उपलब्धि हो।
अब तपाईँको पार्टीमा पनि फरक मत राख्नेहरू छन्, फरक मत भन्दा नि फरक धारणा राख्नेहरू आजको बैठकमा पनि त्यस्तै कुराहरू सुनियो होइन, सभासदहरूले त्यो कुराहरू राख्नु भएको छ भने अब एकातर्फ चाहिँ सत्तारूढ दल अथवा त्यसमा चाहिँ सरकारमै बसेका दलहरूले पनि त्यसमा विमति राख्ने, अर्कोतर्फ सरकारमा नबस्ने र सहमति मस्यौदामा सहमति गर्ने तर फरक मत राख्दै सहमति गर्दै जाने हो भने अब यसले चाहिँ राम्रो नतिजा त निकाल्दैन होला नि।
हुनुहुन्छ, लिखित रूपमै पनि दिनुभएको छ एक दुईले।
होइन, हामी राम्रोलाई चाहिँ लक्षित गरेर अगाडि बढिरहेका छौँ र हामीले जति सकेसम्म चाहिँ धेरै राम्रो बनाउने हो, तर राम्रो त अवश्य हुन्छ, धेरै राम्रो होस् त्यो हाम्रो चाहिँ कामना हो, तर पनि कम्तीमा राम्रो चाहिँ हुनु पर्यो र त्यो राम्रो हुँदै आएको छ। त्यस कारणले नराम्रो हुन्छ भनेर त्यतातिर नसोचौँ भन्ने चाहिँ म सबैलाई आग्रह गर्छु। र यो सगरमाथा चाहिँ टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँले आदिवासी, जनजाति, दलित, महिला, मधेसी, पिछडा वर्ग यावतको अघि शब्दहरू उच्चारण गर्दा ती सबै नेपालीहरूलाई र अरू पनि मित्र राष्ट्रहरूलाई पनि जसले नेपालको चाहिँ भलो चिताउनु भएको छ उहाँहरूलाई पनि मेरो भनाइ किन राम्रो हुँदै गएको छ, यसलाई सकारात्मक रूपमा लिनु।
होइन, लोकतन्त्रमा जुन संविधान सभाले व्याख्या गरे अनुरूप जुन बहुमतीय प्रक्रियाबाट संविधान जारी गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर अल्पमतको कुराहरूलाई पनि त्यसलाई सम्बोधन गरिनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले अल्पमतमा परेकाहरूको जुन आवाज छ त्यो सम्बोधन भएन भने एउटा किताब निकाल्दैमा त्यो सबै कुराहरू सुल्झेर जाने भन्ने त होइन नि, होइन?
होइन, यो हामीले इतिहासमा पनि, यो संविधानको इतिहासमा पनि के देख्यौँ भनेदेखि पहिला जारी भएको संविधानमा सबै कुरा चाहिँ नि पूर्ण छैन। जस्तै तपाईँ युनाइटेड स्टेट्स, संयुक्त राज्य अमेरिकामा पहिला त्यो फिलाडेल्फियामा चाहिँ भएको चाहिँ उसमा 13वटा स्टेट, त्यसमा जर्ज वासिङटन लगायतका चाहिँ नेताहरू हुनुहुन्थ्यो। त्यो सब अहिले प्रचलित सबभन्दा पुरानो संविधान हो अमेरिकाको। अब इन्डियामा चाहिँ हेर्नुहोस्, त्यो 1947 पछि जुन चाहिँ ऊ भएको थियो है, त्यहाँ चाहिँ पनि धेरै परिवर्तनहरू, संशोधनहरू आएका छन्। आवश्यकता अनुसार त्यो संशोधन र परिमार्जन हुँदै जान्छन्। अहिलेलाई कम्तीमा चाहिँ यो नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हुने भयो र त्यसमा 8वटा चाहिँ सङ्घीय चाहिँ प्रदेशहरू चाहिँ हुने भए र त्यसलाई चाहिँ सामर्थ्यको चाहिँ आधार र पहिचानको आधार, पहिचानका 5 र सामर्थ्यको 4 भनेको छ, हो त्यो आधारमा चाहिँ नि त्यो चाहिँ नि राज्यहरू चाहिँ प्रादेशिक राज्यहरू गठन हुने भन्ने कुरा भएको छ। र हिजो जुन चाहिँ नि ड्रास्टिक परिवर्तन, आमूल परिवर्तनको लागि भनेर चाहिँ नि के अरे युद्ध गर्नसम्म चाहिँ अगाडि लागेका चाहिँ पार्टीहरू कन्भिन्स भएपछि, जनता कन्भिन्स भएपछि त्यो चाहिँ नि इतिहासले दिएको चाहिँ अभिभारा अब हामी पुरा गर्न अगाडि बढिरहेका छौँ भन्ने कुरालाई चाहिँ सम्झिनु पर्यो।
अब तपाईँ कानुनको पनि चाहिँ जानकार हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। सर्वोच्चले एउटा व्याख्या गरिदिएको थियो जुन 16 बुँदे सहमति जसै अगाडि बढ्यो, अहिले त्यो प्रक्रिया अन्तर्गत नै संविधान सभामा पेश भएको छ मस्यौदा, त्यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? त्यो ठिक छ कि छैन?
अब यो के अरे शक्ति सन्तुलनको सिद्धान्त है, अहिले शक्ति पृथकीकरणको सिद्धान्तले चाहिँ नि सुप्रिम कोर्टलाई त्यो चाहिँ उसको क्षेत्राधिकारको कुरा हो। यता संविधान सभा पनि उत्तिकै चाहिँ सभरिन चाहिँ नि पावरफुल चाहिँ नि एउटा इन्स्टिट्युसन हो। त अब अहिले एक्जिस्टिङ जुन अहिले चाहिँ हाम्रो संविधान छ, अहिलेको त शासन व्यवस्थाको चाहिँ आधार त एउटै अन्तरिम संविधान हो। त्यसले निर्देश गरेको कुरालाई कन्स्टिट्युसन त्यो पनि एउटा सुप्रिम कोर्टले चाहिँ एउटा इन्टरिम चाहिँ उ गरेछ। तर पनि आफ्नो आफ्नो क्षेत्रमा यिनीहरू त्यत्तिकै स्वतन्त्र पनि छन् र उनले भनेको के अरे संविधानले के अरे सर्वोच्च अदालतले चाहिँ भनेको कुरा त्यसमा आफ्नो चाहिँ जवाफ दिएर जाने अनि त्यहाँ बहस हुने कुरा पनि हुन्छ, आफ्नो काम पनि गर्दै। तर पनि मुलुकमा कमसेकम अव्यवस्था, अराजकतालाई त चाहिँ सम्हाल्दै चाहिँ लानुपर्ने अवस्था र जब जति जति यो के अरे सङ्क्रमणकालीन चाहिँ अवस्था लम्बिँदै जान्छ त्यति त्यति यो अराजकता हुँदै जान्छ। त्यस कारणले सर्वोच्च अदालतको चाहिँ गरिमा र उसको चाहिँ उसलाई पनि उत्तिकै सम्मान गर्दै संविधान सभा जो जनताले चाहिँ बनाएको चाहिँ ऊ छ त्यही अन्तरिम संविधान अनुसारै गठन भएको छ नि त। उसलाई चाहिँ अब यसमा चाहिँ संविधान सभाको र चाहिँ सर्वोच्च अदालतको चाहिँ अलिकति चाहिँ कन्ट्रास्ट भए जस्तो चाहिँ देखिए तापनि यो इतिहास निर्माण गर्ने क्रममा यस्ता सानातिना कुराहरू हुन्छन्, त्यसलाई त्यो रूपमा लिनुपर्छ र के अरे सर्वोच्च अदालतको चाहिँ मान पनि चाहिँ हानि हुनु हुँदैन र संविधान सभाको पनि प्रक्रियालाई रोकिनु हुँदैन।
हजुर। तर अब मानहानि भन्दा पनि सर्वोच्चले जुन निर्णय गर्यो त्यो निर्णय त संविधान सभाले पालना गरेन नि, होइन?
विस्तार होइन उसले के भने सकेसम्म चाहिँ के भने संविधानले चाहिँ संविधानमा भएको व्यवस्था अनुसार अगाडि बढ्ने, अरू गतिविधि नगर्ने भने संविधानले त त्यो बाटो त दिएछ र संविधान सभालाई नै त्यो जस्तो कि अहिले नियमावली उसले चाहिँ खारेज गर्यो। भोलि संविधानको कुन धारालाई चाहिँ निलम्बन गर्नुपर्ने, संशोधन गर्नुपर्ने भन्ने कुरा पनि त्यो संविधान सभालाई नै छ त्यो राइट्स। त्यसो भएन आफ्नो क्षेत्रमा उनीहरू शक्ति सम्पन्न छन्, सार्वभौम छन् र त्यसमा किनभने हामीले चाहिँ नि अदालतको मर्यादालाई पनि चाहिँ हामीले चाहिँ उत्तिकै सम्मान गर्नुपर्छ र संविधान सभालाई पनि उत्तिकै चाहिँ नि सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता।
जस्तो जेठ 25 गते जुन 16 बुँदे सहमति भयो र त्यसलाई एउटा ऐतिहासिक रूपमा पनि हेरिएको छ। जसरी राजनीतिक दलबीचको जुन मुख्य विवादित विषयहरू सङ्घीयताको विषयमा जुन प्रदेशको कुराहरू, सङ्ख्याको कुराहरूमा थियो, त्यसमा ए माओवादी पनि लचिलो भएर कङ्ग्रेसले जुन 6 भनिरहेको अवस्थामा ऊ पनि 8को सङ्ख्यामा सहमति जनाउन बाध्य भयो। यो जुन सबै दलहरूले आफ्नो तर्फबाट जुन लचिलो हुनुको कारण अहिले तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
यो के भने त्यो परिस्थिति चाहिँ नि मा चाहिँ नि बन्दै जानुको एउटा चाहिँ हो र तपाईँ चाहिँ त्यो एकदम के अरे हावाहुरी र बतास पनि भएछ, पानी पनि परिरहेछ, बाढी पहिरो उत्तिकै गइराखेको त्यो बेलाको मान्छेको मानसिकता र जब बाढी पहिरो त्यो हावाहुरी थामिएपछिको मानसिकतामा फरक हुन्छ। र अनि के अरे त्यसो भएको हुनाले यो परिस्थिति पनि त्यस्तो बन्दै आयो। जस्तो एउटा यो भूकम्प पनि चाहिँ आएको छ होइन, त्यतिखेर धेरै कुराहरूको खाँचो हामीले आवश्यकताहरू महसुस गऱ्यौँ। पहिलो त हाम्रो बिचको एकता, एक भएर अब घरमा चाहिँ बस्ने तेरो यो घर यो कतातिर मेरो कतातिर तेरो भनेर झगडा, अब घरै त तपाईँको ढलेपछि त अब घर त बचाउने त पहिलो कुरा रहेछ। त्यस कारणले यो प्राकृतिक प्रकोपसँग जुझ्नु पर्दाखेरि त सँगै जुझ्नु पर्ने रहेछ। त्यसको लागि पनि यो
तर त्यो एउटा प्राकृतिक जुन विपत्तिले चाहिँ एउटा मेसेज चाहिँ दिएको छ एकताबद्ध रूपमा अगाडि बढ्नुको लागि भनेर, तर त्यो मात्रै होइन रहेछ भन्नेहरू पनि छन्, होइन?
नजिक ल्यायो नि
जस्तो संविधान निर्माण गर्ने र त्यस पछाडि शक्ति बाँडफाँडमा पनि पहिले नै प्रिप्लान भएर यो 16 बुँदे भयो भन्नेहरू पनि छन्, त्यस्तै हो अथवा फरक छ?
होइन। अब त्यो कुरा चाहिँ नि औपचारिक रूपमा आएको छैन, तर पनि हामीले चाहिँ अनुमान गर्दाखेरि त्यो यदि त्यस्तो कुरो भएको छ भने त्यो स्वाभाविक हो। किनभने शक्तिहरूको बिचमा समझदारी बन्नु, सन्तुलित हुनु, त्यो टसल गर्नुभन्दा त समझदारी हुनु राम्रो नि त। र फेरि यो अहिले जुन चाहिँ संविधान सभा जुन ढङ्गले चाहिँ गठन भएको छ, पिपुलको भर्टिक पनि के छ भनेदेखि तिमीहरू मिलेर जानु। किन कुनै पार्टी अब कुनै फर्स्ट पार्टी भएर सेकेन्ड पार्टी थर्ड पार्टी हुँदै हुँदै गए पनि त्यो के हो भनेदेखि यो अन्तरिम संविधानमा पनि हामीले यो सकेसम्म सहमतिबाट जानुपर्छ, कम्तीमा पनि दुई तिहाई सहमति भनेका छौँ भनेदेखि जनताको चाहिँ आदेश पनि त्यस्तै हो, मिलेर जानुपर्छ भनेर। तर अब मैले अघि भने नि त यो चाहिँ परिस्थिति तयार हुनुमा जनताको पनि दबाब छ होइन, अरू मित्र राष्ट्रहरूको पनि शुभकामना छ भनौँ होइन, सहयोग छ र मुख्य चाहिँ नेपाली जनताको।
यो प्रारम्भिक मस्यौदामै राईजी, प्रारम्भिक मस्यौदामै दलहरूको जुन विमति हुँदाहुँदै उनीहरूले संविधान सभाभित्रै त्यो मस्यौदा च्याते पनि र बाहिर पनि च्यात्ने क्रम जारी छ।
अब लामो समय
अब यो च्यात्दा च्यात्दै आउने संविधान चाहिँ कस्तो होला?
होइन, अब यहाँ मान्नेहरूको पनि त कमी छैन, त्यो कसैले च्यात्यो, च्यात्न उसलाई त्यो चाहिँ उत्तेजना चाहिँ आयो
तर संविधान सभाले त्यो गर्नको लागि त हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेका त होइन नि, होइन?
होइन। अब दुई दुईपल्ट गर्नु पर्यो, त्यो हाम्रो चाहिँ राष्ट्रिय आवश्यकता भयो है। तर पनि चाहिँ अब त्यो बनाउने च्यात्ने अब चित्त बुझेन, आवेशमा गएर चाहिँ कोही कसैले च्यात्यो भने पनि अब त्यो त डेमोक्रेटिक एउटा ऊ हो, उसले चाहिँ आफ्नो भद्रता शालीन मलाई यसमा चित्त बुझेन मात्रै भन्दा पनि पुग्ने हो होइन। उसले चाहिँ नोट अफ डिसेन्ट लेख्ने इतिहासमा एउटा आफ्नो के अरे मैले यो आफ्नो राय राखेको थिएँ भनेर आफ्नो जनतालाई चाहिँ भन्ने उसलाई पुरा छ, त्यो नोटिस पनि गरिदिनुपर्छ। तर के भने त्यो च्यातेर त्यसो समाधान हुने त होइन।
भनेपछि मस्यौदा अब जनतामा जान्छ र त्यो जनताबाट आएको जुन धारणा छ त्यो धारणा संविधान सभामा पेश हुन्छ, राजनीतिक दलहरूले त्यसलाई सम्बोधन गर्छन् र यति हुँदाहुँदै पनि ती दलहरूको विमति राख्ने दलहरूको सम्बोधन माग सम्बोधन भएन भने पनि संविधान जारी चाहिँ हुन्छ होइन?
जारी हुन्छ र हुनुपर्छ र सकेसम्म चाँडै हुनुपर्छ। र अहिले यो कार्यव्यवस्था परामर्श समितिले जुन चाहिँ नियमावलीमा भएका जुन चाहिँ केही उहरू छन् त्यसलाई सहज बनाउनको लागि चाहिँ उ गरेको छ, समय चाहिँ छोडे छलफल त लामो भइसक्यो। संविधानमा के के हुनुपर्छ, के के चाहिँ व्यवस्था हुनुपर्छ भनेर लामो भएको छ। पार्टीको तर्फबाट व्यक्तिहरू, विद्वानहरू, विशेषज्ञहरूले पनि भनेका छन्। आदिवासी, जनजाति, दलित, महिला, पिछडिएका वर्ग, एकदम दुर्गम क्षेत्र र राज्यको गठन के अरे प्रदेशहरू कतिवटादेखि कतिवटासम्म हुनुपर्छ, आफ्नोलाई लागेको कुराहरू भनिसक्नु भएको छ। खालि त्यसलाई चाहिँ के भनेदेखि एउटा मेटेरियलाइज गर्ने कामहरू मात्र चाहिँ भए, केही प्राविधिक कामहरू, खालि हामी राजनीतिक बहसमै हल्नु, यो बहसले मात्रै त बहसको पनि एउटा समय सीमा हुन्छ र अन्तिममा चाहिँ एउटा टुङ्गोमा त आउनु पर्यो नि। हामीले 12-27 भन्छौँ नि गफको सिलसिला। मैले बुझेको के छ सापकोटाजी भने 12-27 भने के? 12वटा राशि, 27वटा नक्षत्र, त्यसको चाहिँ नि व्याख्या विश्लेषण कता हो कता जरा हाँगातिर गयौँ भने त कतिवटा पुस्ता, कतिवटा युग बित्छ, शताब्दी बित्छ। त्यसलाई चाहिँ के भनेदेखि एकदम साँगुरो पार्दै पार्दै ल्याएर ठ्याक्क कम्तीमा आयो नि।
भनेपछि अब हामीले ल्याउने संविधान चाहिँ सहमति सहितको संविधान भन्दा पनि विमति सहितको संविधान चाहिँ आउने सम्भावना बढी छ।
होइन, सहमति त त्यहाँ अधिकतम हुने नै भयो। जस्तो अहिलेको
त्यो जो बहुमत देखियो तर अल्पमतको माग चाहिँ सम्बोधन नभइकन आउने भयो।
अल्पमत नभने केही मत, केही मत भनौँ न, अल्प भन्नाले त्यो थोरैलाई पनि अल्प भनिन्छ, तर पनि तपाईँ अहिले एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसमा अरू पनि पार्टीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको सबैको चाहिँ त्यो संविधान सभाको प्रतिनिधि सङ्ख्याको चाहिँ ऊ हेर्ने हो भने त 90भन्दा माथि त हामी पुगिसकेका छौँ, दुई तिहाईभन्दा त धेरै माथि पुगेका छौँ। केही मत फरक मतहरू छन्, विरोध छ, चित्त बुझेका छैन। त्यो कुरा यदि मुलुकको चाहिँ साँच्चै अहिले हामीले त्यो सम्बोधन गर्न नगरी नहुने विषयहरू रहेछन्, भोलि त्यसले अर्को आकार लिँदै जान्छ। मानौँ न, अब हामीले 2047को संविधानलाई उत्कृष्ट संविधान भनेका थियौँ नि त, त्यतिखेर पनि त्यतिखेरको चाहिँ एउटा शक्ति पार्टी नै भनौँ, एमाले अब त्यो आन्दोलनको प्रमुख चाहिँ एउटा पार्टनर हो, उसले आलोचनात्मक समर्थन भनेर त्यहाँ 45 भन्दा बढी बुँदाहरू चाहिँ राखेकै हो नि त।
भनेपछि यो संविधान पनि फरक धारणा र
फरक धारणाहरूको बावजुद यो चाहिँ बढीभन्दा बढी मतले चाहिँ यो पास भएर जारी हुन्छ र जनताको चाहिँ जो मान्छे आफ्नो इसाराले मात्रै पनि आफ्नो मत चाहिँ राख्छ भने त्यो पनि रेकर्ड गरिदिनुपर्छ।
अब परिमार्जन हुने कुरा पछाडि कुरा भयो।
त्यो
हामीलाई समय दिनुभयो, विचार राखिदिनु, यहाँलाई धन्यवाद छ।
पछाडि आउँछ। धन्यवाद सापकोटाजी। मैले पनि यहाँ तपाईँहरूको जस्तो यो लोकप्रिय चाहिँ जुन टेलिभिजन हो सगरमाथा, जो संसारले नै चाहिँ एभरेस्ट भनेर चिन्छ र योभन्दा अग्लो चाहिँ पहाड दुनियाँमा छँदै छैन, त्यो नामैले पनि यो सुनाम धन्य चाहिँ जुन एउटा प्रसारण कार्यक्रम मलाई समय दिनु, म चाहिँ एकदम आभारी छु। फेरि फेरि मौका दिनु होला।
हवस् त, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो आनन्द सन्तोषी राई, नेता नेपाली कङ्ग्रेसका हुनुहुन्थ्यो। हामीले समसामयिक राजनीतिक विषय र संविधान सभामा जुन फरक मतसहित मस्यौदा पेश भएको छ र यसैसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।